नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी यो वन तथा वातावरण मन्त्रालयले निकालेको जुन 2081-82 को वार्षिक प्रगति प्रतिवेदन छ, त्यसैको भित्र रहेका डेटाहरू जुन हेर्दैछौँ, त्यसै अन्तर्गत आज तेस्रो श्रृङ्खला अन्तर्गत हामीले यो खण्ड 3 कै चाहिँ यो मन्त्रालयको विभिन्न क्षेत्रगत प्रगतिहरू हेर्दैछौँ होइन। हामीले यसमा चाहिँ हाम्रो जुन टार्गेटहरू राखिएको थियो होइन, यति वर्षसम्ममा चाहिँ यति कुराहरू पुरा गर्ने भनेर, त्यो टार्गेटहरू चाहिँ कतिसम्म चाहिँ पुरा भयो अथवा कति बाँकी छ होइन, अथवा कति प्रगति भएर पनि धेरै भइसक्यो, त्यो कुराहरू चाहिँ हामीले यसमा हेर्दैछौँ है। अब ढिला नगरिकन अगाडि बढौँ होइन। आजको हाम्रो रहेको छ यो खण्ड 3 अन्तर्गत आर्थिक वर्ष 81-82 मा वन तथा वातावरण मन्त्रालयको विभिन्न क्षेत्रगत प्रगतिहरू होइन। अब यसमा चाहिँ सुरुमा हामीले हेर्न सक्छौँ यो १६औं योजना होइन, १६औं योजना आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म। यो १६औं योजनाले चाहिँ यो 81-82 मा जुन टार्गेटहरू राखेको थियो आधार वर्षमा, त्यो टार्गेटहरू अनुसार चाहिँ कतिसम्म चाहिँ अचिभ गर्यो भनेर यसमा देखाइएको छ। एकदमै इम्पोर्टेन्ट डाटा रहेको छ यो है। यसबाट धेरै नै इम्पोर्टेन्ट डाटा भएकोले क्वेसनहरू पनि फस्न सक्छ। अब सुरुमा हेरौँ हामीले यो जिडिपीमा चाहिँ वन क्षेत्रको योगदान एकदमै इम्पोर्टेन्ट होइन। जिडिपीमा वन क्षेत्रको योगदान हाम्रो आधार वर्षमा चाहिँ 3% राखेको थियो होइन। अब लक्ष्य चाहिँ हाम्रो कति छ अरे, १६ योजनाको लक्ष्य अनुसार चाहिँ 5% सम्म पुर्याउने लक्ष्य राखेको थियो भने प्रगति चाहिँ हाम्रो 3% रहेको छ, प्रगति केही पनि भएन रहेछ होइन। हाम्रो टार्गेट चाहिँ 5% र प्रगति हाम्रो 3%। हामीले याद राख्नुपर्ने चाहिँ यो दुईवटा डाटा है। त्यसपछि अर्को रहेको छ यो जलवायु उत्तरदायी बजेट होइन। जलवायुसँग रिलेटेड बजेटहरू चाहिँ कति छ भन्दाखेरि 6.0 छ, हल्का मात्रै 0.6%ले बढाएर रहेछ। आधार वर्षमा चाहिँ 6% होइन, सरी। अनि लक्ष्य चाहिँ हाम्रो कति राखेको थियो भन्दाखेरि 20% सम्म चाहिँ पुर्याउने जलवायु उत्तरदायी बजेट होइन। यो पनि इम्पोर्टेन्ट डेटा हो है। अनि अर्को छ हाम्रो ग्रोइङ स्टक होइन, पर हेक्टरमा चाहिँ यो वन जङ्गल घनत्व हाम्रो के अरे डेन्सिटी प्रति हेक्टर औसतमा चाहिँ लक्ष्य हाम्रो चाहिँ 645 पुर्याउने भनेको १६ योजनाको अनुसार है। तर अहिलेसम्म चाहिँ 430को मात्रै रहेको देखिन्छ। यो भनेको चाहिँ हाम्रो आर्थिक वर्ष 81-82 को आधार वर्षमा पनि त्यति नै रहेको देखिन्छ होइन, 430 देखिन्छ। अब दिगो व्यवस्थापन भएको वन क्षेत्रफल होइन, यो चाहिँ 1000 हेक्टरमा आधार वर्षमा कति थियो, 90 भन्नाले 90 हेक्टर मात्रै होइन, 90,000 हेक्टर हो होइन। 90,000 हेक्टर आधार वर्षमा थियो। हाम्रो टार्गेट भनेको चाहिँ 400,000 हेक्टर, 400,000 हेक्टर। प्रगति चाहिँ हाम्रो कति भएछ भन्दाखेरि यो 266.01 हजार हेक्टर चाहिँ हाम्रो दिगो वन व्यवस्थापन भएको एरिया कभर भएको रहेछ होइन। अनि 400,000 हेक्टर भनेको कति हुने रहेछ, 400 1 2 3 हजार 10 4 लाख होइन त। 400,000 भनेको 4 लाख हेक्टर चाहिँ टार्गेट थियो होइन। 4 लाख हेक्टरमा 2,66,000 हेक्टर चाहिँ अहिलेसम्म व्यवस्थापन दिगो वन व्यवस्थापन तरिकाले कार्यान्वयन भएको देखियो होइन। अब वैकल्पिक ऊर्जा सौर्य वायु होइन, बायोमास प्रवर्धन गरी उत्सर्जन कटौती भनेको चाहिँ कार्बन डाइअक्साइडको भयो है। कार्बन डाइअक्साइड उत्सर्जन कटौती कति टन भएको छ भन्दाखेरि टार्गेट हाम्रो 15,000 टन होइन, तर पुग्यो कति 3200 टन होइन, 3,200 टन है। यो चाहिँ ग्रिन हाउस ग्यास कटौती पनि हो होइन, कार्बन डाइअक्साइड। अनि जुन हामी फोसिल फ्युलहरू युज गर्छौँ नि, फोसिल फ्युलहरू युज गर्दाखेरि जुन कार्बन उत्सर्जनहरू हुने गर्छ है, त्यो ग्रिन हाउस ग्यास इमिसन हुने गर्छ हो। त्यो ग्रिन हाउस ग्यास इमिसन रिडक्सनको चाहिँ मात्रा हो कि यो भनेको चाहिँ कति रहेछ, त्यो ग्रिन हाउस ग्यास इमिसनको रिडक्सनको मात्रा चाहिँ 3200 टनले चाहिँ यो green house gas emission reduction भएको रहेछ है। अनि अर्को इम्पोर्टेन्ट डेटा होइन, यो स्थानीय अनुकूलन कार्ययोजना तयारी तथा त्यसको कार्यान्वयन भएको स्थानीय तह है। यो भनेको चाहिँ कति टार्गेट थियो भन्दाखेरि 753वटा स्थानीय तहमा चाहिँ यो जलवायु परिवर्तनसँग सम्बन्धित कुरा हो होइन। जलवायु परिवर्तनले चाहिँ जुन इफेक्ट गर्ने हुन्छ त्यसको प्रति चाहिँ एडेप्टेसन एन्ड माइटिगेसनको कुरा हो होइन। त्यो चाहिँ सबै स्थानीय तहमा लागू गर्ने भनेको छन् होइन, विशेष गरी कृषि परिवार समूहको लागि होइन। तर टार्गेट हाम्रो 753 नै भए पनि 264वटा मात्रै अहिलेसम्म सम्पन्न भएको देखिन्छ हैन। आधार वर्षमा चाहिँ हाम्रो यो 263 थियो, तर बढेर एउटा स्थानीय तहमा चाहिँ बढेर जम्मा 264वटा चाहिँ स्थानीय तहमा यो स्थानीय अनुकूलन कार्ययोजना तयारी भई त्यसको कार्यान्वयन भएको देखिन्छ हैन। अब वातावरणीय सेवा हैन, कार्बन र अन्य बापत र भुक्तानी हुनुपर्ने रकम चाहिँ हैन अब 10 करोड हुनुपर्ने अहिलेसम्म शून्य नै छ हैन, काहीँ केही पनि भएको छैन है। त्यसै गरी यो छोडिदिउँ। अनि हरित ऋण पत्र निष्कासन, हरित ऋण भनेको चाहिँ ग्रिन इकोनोमी सम्बन्धी कुरा भयो हैन। अब 1000 करोड भनेको छ हैन, तर यसमा पनि केही पनि भएको छैन खासै इम्पोर्टेन्ट हैन। इम्पोर्टेन्ट हाम्रो यसमा चाहिँ सबभन्दा बढी देखिने भनेको चाहिँ यो जिडिपीमा कति पर्सेन्ट हैन योगदान देखेको छ हैन। जलवायु उत्तरदायी बजेट कतिसम्म पुर्याउने हैन, 20सम्म पुर्याउने 16 योजनाले, तर पुगेको चाहिँ 6.0 छ, यो भयो। अनि वन जङ्गल घनत्व हैन 645 पुर्याउनु पर्ने 430 रहेको, यो इम्पोर्टेन्ट छ हैन। अनि यो दिगो वन व्यवस्थापन भएको वन क्षेत्रफल छ हैन, यो 4 लाख पुर्याउनु पर्ने 2,66,000 हैन हेक्टर चाहिँ भइसकेको है, त्यस्तो छ। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो स्थानीय अनुकूलन कार्ययोजना चाहिँ अलिकति त्यसपछिको इम्पोर्टेन्ट कुरा रहेको छ हैन। लगभग यति यतिबाट चाहिँ क्वेसनहरू आउने चान्स हुन्छ है। त्यसै गरी यो रह्यो 16 योजनाको टार्गेटहरू हैन। 16 योजना भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हैन, यसबाट सोधिराखेको पनि हुन्छ। यो मात्रै हैन, अरू कुराहरू पनि यसबाट जुन 40वटा लक्ष्यहरू छन् हैन, 40वटा लक्ष्यहरूमध्ये एउटा लक्ष्य त लगभग सोधेकै हुन्छन्, त्यही भएर सबै चाहिँ कुरा एकचोटि हेर्नु। अनि त्यसमाथि वनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ यो पनि एकचोटि अनिवार्य हेर्नु पर्ला ध्यान दिएर हैन, नोट बनाउनु होला अनि त्यही अनुसार पढ्नु होला है। अब यिनीहरूको चाहिँ अब खासै इम्पोर्टेन्ट छैन हैन, यिनीहरू चाहिँ अब के कस्ता कामहरू भएको छ त्यो कुराहरू मात्रै हो है, यो हामीले खासै हेर्नु पर्दैन हैन। त्यसपछिको अलिक इम्पोर्टेन्ट भनेको हाम्रो यो छ। अब यहाँ हेरौँ ल, हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ यसमा जुन वन क्षेत्रबाट कति चाहिँ राजस्व सङ्कलन भयो हैन, काठको उत्पादन कति भएको त्यो कुराहरू हैन, अनि कति चाहिँ रोजगारी सिर्जना भयो, यो चाहिँ ग्रिन इकोनोमी हैन। अनि फरेस्ट एरियाले चाहिँ रोजगारी अथवा नेपालको इकोनोमीमा चाहिँ के कस्तो भूमिका खेलेको छ भनेर चाहिँ क्वेसन सोध्यो भने यी कुराहरू लेख्न सक्यो भने चाहिँ, यो कुराहरू त लेख्न सक्यो भने हैन लेख्नै पर्छ हैन। यसरी चाहिँ यी कुराहरू चाहिँ हामीले लेख्यो भने चाहिँ रिफरेन्स हामीले यही वार्षिक प्रगति प्रतिवेदनलाई रिफरेन्स मानेर लेख्यो भने चाहिँ त्यो चाहिँ अझ राम्रो रिजल्ट देखिने हुन्छ है, अनि नम्बर पनि आउँछ त्यही अनुसार है। त्यही भएर यो पनि एकचोटि ध्यान दिएर हेरौँ हैन। यो हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि आर्थिक वर्ष 81-82 को लक्ष्य चाहिँ हाम्रो यति, यो वर्षमा चाहिँ हामीले यति टार्गेट सेट गरेको हैन, त्यो चाहिँ कति चाहिँ अनि त्यो अनुसारको चाहिँ आर्थिक वर्ष सकिसकेपछि कतिसम्म चाहिँ टार्गेट के अरे अचिभ गर्न सक्यो त्यो कुराहरू है। जस्तै अब 2 नम्बरमा हेर्न सकौँ, यो वन क्षेत्रबाट अनुमानित राजस्व रकम हैन, जुन हामीले अघि जिडिपीमा योगदान भनेर पढेको थियौँ नि, कति पर्सेन्ट थियो, 3% थियो हैन, पुर्याउने लक्ष्य कति थियो 5%। त्यो कुरा चाहिँ अब यहाँनिर हेर्दाखेरि त्यो 3% भनेको कति चाहिँ रहेछ भन्दाखेरि यो 3.44 अर्ब हैन, भनेको 3 अर्ब 44 करोड त्यति है। अनि त्यसै गरी वन क्षेत्रबाट अनुमानित राजस्व रकम लक्ष्य चाहिँ हाम्रो 6.40 अर्ब थियो है, तर टार्गेट चाहिँ हाम्रो 3.44 आधा मात्रै हामीले चाहिँ अचिभ गर्न सकेछौँ यो राजस्व सङ्कलनमा हैन। अनि त्यो भयो। त्यसपछि इम्पोर्टेन्ट यो रह्यो हैन। त्यसपछि अर्को भनेको यो काठ हैन उत्पादन कति छ भन्दाखेरि टार्गेट हाम्रो 350 क्युब फिट हैन, त्यो पनि लाखमा 350 लाख क्युब फिट चाहिँ हामीले यो गरेको भनेको 3 करोड 50 लाख हैन जति पर्छ है, त्यति चाहिँ 3 करोड 50 लाख क्युब फिट जति काठ चाहिँ हामीले उत्पादन गर्ने भनेर लक्ष्य राखेको, तर उत्पादन गर्ने लक्ष्यभन्दा बढी अचिभ गर्न सक्यो, यो चाहिँ राम्रो कुरा हो हैन। अनि 3 करोड 99.85 भने झन्डै 4 करोड जति चाहिँ 4 करोड क्युब फिट जति काठ चाहिँ उत्पादन गरिएको रहेछ होइन। त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो वन क्षेत्रबाट रोजगारीको सिर्जना होइन। टार्गेट चाहिँ हाम्रो 40,000 जनाको चाहिँ वन क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्ने टार्गेट गरेको थियो भने हामीले चाहिँ 41,000 व्यक्तित्वलाई चाहिँ वन क्षेत्रमा रोजगारी दिन सफल भएका छौँ होइन। त्यो भनेको एकदमै इम्पोर्टेन्ट बुझ्नुभयो होला। एकचोटि फेरि हेरौँ होइन। वन क्षेत्रबाट अनुमानित राजस्व रकम चाहिँ 6.50 अर्ब चाहिँ सङ्कलन गर्ने अनुमानित लक्ष्य राखेको थियो भने सङ्कलन भयो 3.44 अर्ब होइन, भनेको 3 अर्ब 44 करोड है। त्यसै गरी काठ उत्पादन चाहिँ झन्डै 4 करोड होइन क्युब फिट जति भएको रहेछ है। त्यसै गरी हाम्रो रोजगारीको सिर्जना चाहिँ हाम्रो 40,000 चाहिँ टार्गेट राखेको थियो भने 41,000 जनाले चाहिँ वन क्षेत्रमा रोजगारी पाउनु भएको छ होइन। एकदमै इम्पोर्टेन्ट ग्रिन इकोनोमीसँग सम्बन्धित होइन। अनि त्यसमा चाहिँ हामीले यो कुराहरू लेख्न सक्यौँ है। त्यसै गरी अर्को हेर्दाखेरि हाम्रो यो चाहिँ एकदम इम्पोर्टेन्ट डेटाहरू होइन, अघि माथिको सँगसँगै यो पनि होइन, उस्तै उस्तै हो दुइटै कुरा है। मुख्य उपलब्धि भनेको यही हुन् होइन। वन क्षेत्रबाट सङ्कलित राजस्व कति रहेछ 3.44 अर्ब होइन। काठ उत्पादन झन्डै 4 करोड होइन। दाउरा भनेको 58.61 हजारवटा चट्टा होइन। एक चट्टा भनेको हाम्रो कति हुन्छ अरे 500 CFT होइन। त्यसमा पनि हामीले त्यो एयर स्पेस हटाउने हो भने 333.33 होइन CFT आउने हो होइन। अब मिटर क्युबमा लाने हो भने 14.16 मिटर क्युब है। त्यो चाहिँ हाम्रो यताको कुराहरू रह्यो होइन। अनि जुन काठ उत्पादन गरेको थियो होइन झन्डै 4 करोड CFT हो, त्यसमध्ये चाहिँ हामीले 381.05 CFT चाहिँ काठ होइन उत्पादन के अरे 381.05 लाखमा CFT चाहिँ काठ बिक्री पनि गरियो, त्यो पनि राम्रो, त्यसबाट पनि आयो राजस्वहरू होइन। अनि त्यसपछि अर्को वन क्षेत्रबाट रोजगारी छन् जुन होइन, हाम्रो 40,000 जनाले चाहिँ रोजगारी दिने भनेको 41,000 जनाले चाहिँ रोजगारी पाउनुभयो है। यो रह्यो आजको मुख्य कुराहरू होइन, एकदमै इम्पोर्टेन्ट डेटाहरू है। अब यसबाट अरू यसमा पनि इम्पोर्टेन्ट कुराहरू रहेको छ होइन। अनि अर्को रहेको छ हाम्रो यो दिगो वन व्यवस्थापन भएको वन क्षेत्रफल अघि जुन भनेको थियो नि 266.01 होइन, त्यो पनि हजारमा हो होइन। 2,66,000 हेक्टर चाहिँ दिगो वन व्यवस्थापनको रूपमा चाहिँ कार्यान्वयन भइसकेको होइन। अनि वृक्षारोपण क्षेत्रफल जुन यो एफोरेस्टेसन होइन, अनि फरेस्ट कन्जर्भेसन अनि सोइल इरोजन यस्ता टपिकहरूबाट क्वेसन आयो भने चाहिँ होइन, सोइल इरोजन म्यानेजमेन्ट होइन, वाटरसेड म्यानेजमेन्ट यस्ता कुराहरू आयो भने चाहिँ हामीले यो डेटा लेख्यो भने होइन, त्यो यो डेटा चाहिँ त्यहाँ राख्न सक्यो भने अझै राम्रो हुन्छ। कति हेक्टरमा भएको रहेछ भन्दाखेरि 1586 हेक्टरमा वृक्षारोपण भएको रहेछ होइन। अनि यो भनेको भइहाल्यो। त्यसपछि यो green house gas emission reduction जुन छ होइन, वैकल्पिक ऊर्जाको प्रयोगले कति छ भन्दाखेरि यो 3200 टन होइन, त्यो कुराहरू पनि लेख्न सक्यो। ग्रिन हाउस ग्यास इमिसन रिडक्सनको टपिकमा होइन, क्लाइमेट चेन्जसँग सम्बन्धित कुरा आयो भने है। त्यसपछि अर्को भनेको छ यो अर्को स्थानीय तहमा चाहिँ अनुकूलन कार्ययोजना होइन, अनुकूलन भनेको चाहिँ एडेप्टेसन सम्बन्धी कुराहरू होइन, अनि एडेप्टेसन एन्ड माइटिगेसनको कुराहरू 264वटा स्थानीय तहमा भएको होइन। अनि वातावरणीय परीक्षण होइन, इन्भाइरोमेन्टल टेस्टहरू हुने त्यो चाहिँ 10वटा टार्गेट गरेको 10वटै गरियो होइन। अनि त्यो कुरा रह्यो। अरू त अब इम्पोर्टेन्ट भनेको यसमा अरू खासै इम्पोर्टेन्ट छैन, यति नै हो है त। ल अब आजलाई यति नै गरौँ है। यो मुख्य मुख्य डाटाहरू, यो चाहिँ एकदमै इम्पोर्टेन्ट डाटाहरू थियो आजको होइन। हामीले यति मात्रै पनि राम्ररी पढ्यौँ भने यसबाट एउटा क्वेसनहरू फस्न चान्स हुन्छ होइन। एकचोटि ध्यान दिएर हेर्नु होला अनि आफैले नोट बनाएर रिभिजन पनि गर्नु होला होइन। नोट बनाउन अल्छी लाग्छ भने धेरै लामो भिडियो छैन होइन, त्यही 14-15 मिनटको भिडियो हो। तपाईँहरूले चाहिँ मजाले सुनेर होइन सिक्न मजाले सुनेर पनि याद गर्न सक्नुहुन्छ होइन, रिभिजन पनि गर्न सक्नुहुन्छ। यसैलाई चाहिँ आधार बनाएर पढ्दाखेरि राम्रो हुनेछ होइन। आजलाई यति नै गरौँ। भोलिको दिनमा अर्को श्रृङ्खला होइन, भाग 4 चाहिँ लिएर आउनेछु म। त्यति भन्दै आजलाई यहीँ समाप्त गर्छु। केही कमी कमजोरी भए माफी माग्दै होइन, केही गुनासो छ भने चाहिँ कमेन्टमा राख्नु होला, केही क्वेसनहरू छ भने कमेन्टमा राख्नु होला भन्दै आजको टपिक यहीँ सक्याउँछु। धन्यवाद।